दर्शकवृन्द, हाम्रो श्रमदान आज जति धेरै बिरुवा त्यति धेरै श्रमदाता, जति धेरै बिरुवा त्यति धेरै श्रमदाता। दर्शकवृन्द, देखिराख्नु भएको छ यो श्रमदाताहरू आज पनि सदा चाहिँ बडो गतिलो तरिकाले श्रमदानको लागि मान्छे भेला हुनुभएको छ। हामी अहिले बिग थाउजन्ड बुद्ध एरियामा छौँ। दर्शकवृन्द, हामी आज पनि सधैँको ठाउँमा यो बिग थाउजन्ड बुद्ध एरियामा छौँ है। यो चाहिँ तपाईँको धरान 4 सुनसरी एरिया हो र यसलाई छोटी मोरङ भनेर चिनिन्छ। दर्शकवृन्द, यो एरियामा बकाइदा दर्शकवृन्द बकाइदा वृक्षारोपण सुरु भएको छ। अस्तिको हप्ता पनि रोप्यौँ, त्योभन्दा अघिल्लो हप्ता लगभग 4-5 हप्ता लगातार भयो दर्शकवृन्द, र यहाँ चलिरहेको छ। हाम्रो श्रमदाताहरू हजारौँको चाहिँ सङ्ख्यामा देखिराख्नु भएको छ दर्शकवृन्द। लाग्यो दर्शकवृन्द, अब लाग्यो, बिरुवा रोप्न लाग्यो मान्छे, लाग्यो लाग्यो है लाग्यो दर्शकवृन्द, बिरुवा रोप्न लाग्यो है लाग्यो, सबै लाग्यो है, अब लाग्यो है। दर्शकवृन्द, हाम्रो श्रमदाताहरू ओह्रालो लागिराख्नु भएको छ। अहिले देखिराख्नु भएको छ हजुरहरूले यो वृक्षारोपणको लागि हजारौँको भिडमा मान्छे यहाँ भेला भएको छन् र आउने क्रम अझै पनि जारी छ। दर्शकवृन्द, यो हाम्रो श्रमदाताहरू अझै आइसक्नु भएको छैन, विभिन्न सङ्घ संस्थाबाट आउन बाँकी नै छ दर्शकवृन्द है। यसरी छ, दमदार छ तपाईँको, दमदार छ है, दमदार छ दर्शकवृन्द।
बसहरू आउने क्रम अझै पनि जारी छ, किनभने विभिन्न ठाउँबाट टाढा टाढाबाट पनि विभिन्न व्यक्तिहरू, सङ्घ संस्था, स्कुल समूहबाट बिरुवाहरू लिएर आउनुभएको छ। बिरुवा नल्याउनु हुनेको लागि पनि यहीँनिर चाहिँ बिरुवाहरू पाइनेछ, उपलब्ध छ।
दर्शकवृन्द, अहिले हामी यो बिग थाउजन्ड बुद्ध एरियामा छौँ। यो चाहिँ तपाईँको धरान 4 सुनसरी एरिया हो र यसलाई छोटी मोरङ भनेर चिनिन्छ, जुन ठाउँमा हामीले लगभग लगातार 5 हप्ता उतादेखि हामी वृक्षारोपण गर्दै आइरहेका छौँ र अस्तिको हप्ता झडप पनि भएको थियो दर्शकवृन्द। झडप भइसकिसकेपछि त तपाईँको यहाँ मान्छेले डराउँछन् कि भनेर धेरै चाहिँ तपाईँको सामाजिक सञ्जालमा धेरै तर्साउनु पनि भएको थियो, तर मान्छे नडराउँदो रहेछ, धेरै मान्छे उपस्थिति भएको देखिराख्नु भएको छ दर्शकवृन्द है। यो झगडा गर्ने, यो चाहिँ फाइट खेल्ने भन्दा पनि काम गर्ने हो है। जनताभन्दा ठुलो कुरो कोही पनि छैन यहाँ, कुनै मन्त्री पनि ठुलो छैन, यहाँ कुनै नेता पनि ठुलो छैन दर्शकवृन्द जनताभन्दा होइन। जनता जुटेपछि कसैको केही पनि नलाग्ने रहेछ। दर्शकवृन्द, यो बिग थाउजन्ड बुद्ध एरियाको आसपासमा हामी थियौँ है। यो अलिकति कानुनलाई मान्नुपर्छ भन्ने हिसाबले यो चाहिँ तपाईँको स्टे अर्डर जारी भएको कारणले गर्दाखेरि आज यो जुन धनकुटा जाने रोड छ तल, त्यो धनकुटा जाने रोडदेखि त्यसको आसपासमा वृक्षारोपण सुरु भएको छ दर्शकवृन्द।
प्रकारको जे जस्तो अवस्थितिहरूको सिर्जना भए तापनि होइन, यो सबै विषयलाई चाहिँ न्यायिक निकायले आफ्नो ठाउँबाट छलफल अनुसन्धान गरेर लानुपर्छ र विकास गर्ने क्रममा पनि सम्पूर्ण जनताहरूले यसलाई चाहिँ मनन गरेर चाहिँ केही सही र केही गलत भनेर छुट्याएर लानुपर्छ। कसैले कसैलाई झडप गर्ने, दमन गर्ने, अन्याय अत्याचार गर्ने गर्नु हुँदैन र विकासको काममा सबैले योगदान गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ विचार हो।
जस्तो अब मेयरहरूसँग मैले अचानक रूपमा यसरी अब उहाँहरूको व्यक्तिगत सम्पत्तिमा चाहिँ बिरुवा रोप्न आयो भनेर उहाँहरू आरोप छ, त्यो पूर्व सूचना नदिकन आएको पनि देखिन्छ। मेयरहरूको सम्बन्धको यो कदमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, के कसो छ?
धन्यवाद दर्शकवृन्द, हाम्रो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्न मन लाग्यो भने कमेन्ट बक्समा, तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला दर्शकवृन्द।
यी सबै प्रमाणहरूको आधारबाट।